ल ल भाइ फिक्स कुरा गर हो। अब काम यदि होइन भने म काममा लाग्छु है।
त्यही त यदि होइन भने काममा लाग्छु, नत्र आउन भन्नु न, जे सरलाई गर।
बिहान बिहानै मुड खराब नगर त। के हो भनेको का? नआइज भने म बस्छु, के भयो त काममा गर्छु खुरुखुरु।
मेरो त्यस्तो अधीनमा हिँडे हो के र अनि।
अधि नै छैन। ल ल भयो भयो, भोलिबाट काममा लाग्छु। अब जान्छु र हिरेलाई फोन गर्छु, न आजबाट हाफ डेबाट काम गर्छु भनेर लाउँछु भाइहरूलाई। दुईवटा भाइहरूले ठेक्का ल्याएन, त्यसै हिँड्छु।
त्यही त भयो।
अब
अस्तिदेखि हिँड्ने मान्छे कामको काम छ, फुर्सदै छैन।
थाहा छैन र उखान, बुढा पुरानोको उखान के अरे, कुकुरको काम पनि हुन्न फुर्सद पनि हुन्न भनेको थाहा छैन र।
धन्न त्यति कोड त लैजान भ्याएछ।
त्यो पनि लुकाइदिएछ है।
केही लुकाएको छैन, पुरै बाहिरै छन्, कसले लुकाइदियो?
अझ लुकाइदियो अरे, खुब जाने छौ।
कति रहेछ। बाँच्नु।
के अरे के भन्यौ भनेको का?
ल ल भयो, मलाई बेर छ यहाँ काम गर्नु छ मलाई। भयो।
दर्शन नमस्ते ढोक दिया। त्यसो भने अब अहिले जान्छु र हाफ डेबाट काममा सुरु गर्नु पर्यो अब।
हुन्छ, भरे हुन्छ। गर्ने त अनि केही नभएको मान्छे अब बल्ल बिहा गर्ने, बुढी पाल्न पर्यो।
अझ लगाइदिए, टक्कर पारेर लगाइदिए जस्तो गरेर आउँछ। ल ल भयो राखिदेऊ। अहिले राजेश भेनालाई फोन गरेको छु कि अहिले 10 बजीतिर सोधेर के भन्नुहुन्छ। ल हेर के भयो,
त्यही त भिडियो गराउँदै मस्ती गराउँछ।
के भएर बोल्न मन लागेन? किन मलाई आएन बोल्न मन लागेन? हो ढुक्कुर कराछ, चराचुरुङ्गे कराछ।
जस्तो जङ्गल हो।
लौ यहीँ उसको के अरे चरङ्गेको माथि जङ्गलनिरै हो क्या। यहाँबाट माथि दुईवटा एउटा घर मात्रै छ सिर्फ, त्यो देखियो नि माथि, त्यही हो। सिरानको घर भनेको त्यही हो, त्यही हो घर। अनि चाहिँ यसबाट सर्लक्क यो भयो, रमाइलो रहेछ। जग्गा पनि महँगो भन्ने भने छोइ नसक्नु रहेछ। कुरा नगर।
त्यति गएर बसे हुन्छ, शान्त हुन्छ कि।
पैसा ल्याऊ त घर बनाउँछु बस्छु।
मैले कहाँबाट दिने बिना कमाएको मान्छेले।
पैसा ल्याऊ त।
छैन छैन, कस्तो हो?
ल
भयो हजुर, हामी काम गर्नु पर्यो कि।
ल हुन्छ। दिदी बिचमा दिदी हुनुहुन्छ, नमस्ते दिदी भनौँ।
नमस्ते।
नमस्ते। धेरै पढाइमा खेल गर है।
ठुलो
कतिमा पढ्ने?
साथमा दिदी।
ए।
केटाकेटी त हुर्किसक्यो।
हुर्किया रहेछन्।
विदेश गइहाल्यो।
दुईटा नानी एउटा बाबु हो।
सन्चै हजुर, त्यो लास्टको बाबु
ए।
के बनाउनु लागेको र?
ठिकै छ।
के को हो तरकारी? ए ल ल हुन्छ, म पर्सि साँझ आउँछु, 15 गते साँझ आउँछु।
बस्नु नि पऱ्यो नि।
ल ल हुन्छ, देऊ मम्मीलाई देऊ त।
बोल के के भन्ने भन्।
आ ल ल न, अब स्कुल जाने तयारीमा।
समय त 2 मिनट
हजुर दिदी।
नजिक छ स्कुल?
2 मिनट लाग्दैन। त्यहाँ गोठी, यहाँ घर छ, तल्लो घर
स्कुल जाने बेला भएको दिदी अब।
अँ,
त्यही
त्यति छ।
ए नजिकै रहेछ स्कुल त।
नजिकै रहेछ।
बच्चाहरूलाई नजिक रहेछ स्कुल त।
जति पढ्यो उति अलि टाढा टाढा होला।
खानासाना बनाएर हिँड्छन्।
अँ अँ,
स्कुललाई त नजिक छ दिदी, यस्तो गाडी त्यहाँ 12 12 13
कति कति तकको छन्?
एसएलसीसम्म छ।
14 पढ्नेसम्म छ स्कुल।
ए रहेछ रहेछ नजिकै।
स्कुल त नजिक छ, स्कुल बाटोघाटो त नजिक।
अब त्यहाँ पढ्न मन लाग्यो त्यहीसम्म पढ्ने भएको, म यहाँ पढ्दिनँ अन्तै पढ्छु भने बुटवल आउन पऱ्यो। त्यही हो।
हजुर।
धन्य बनाउन सिकेको रहेछन् त।
टाटीले त सानैबाट सिक्यो भने सहिलो हुन्छ क्या, आफू कतै गयो भने भोकाले मर्दैन, गरेर पकाएर खान सक्छन् भन्ने ढुक्क हुन्छ।
बनाउँछ खाना। होइन दिदी, म त बनाउँदिनँ, उनीहरू बनाउँछ सानोले। ठुलो नि बनाउँछु, सानोले नि बनाउँछ।
त्यही त। अब पकाउन सकेनन् जानेनन् भने त आफूलाई कति टेन्सन पर्छ बच्चाहरूको नि।
दुई तिनजना दुई चारजना पाहुना पनि मजाले बनाउँछ।
अकस्य केटाकेटीले सिकिदियो भने त
खाना बनाउनलाई त टेन्सन छैन दिदी, खाना बनाउने खाने गरेर हिँड्छन्। त्यही हो, दोकानमा जो भ्याइँदैन।
हुँदैन।
मान्छे राख्नुहोस्, मान्छे काम गर्ने मान्छे राख्नुहोस्।
एउटा दुइटा राख्नु भने सजिलो नि हुन्छ।
त्यही पनि जाने घर गर्न पर्छ जरक्क उठ्दै हिँड्दै हो नि हजुर।
काम त खोज्न पऱ्यो के ननी, एक्लै गरेर हुने हो र त। काम खोज्न नहिँड्ने, त्यसो भने घरै बसौँ म।
हुन्छ हुन्छ, हिँड्नु।
त्यसो भने आएर छचक्कै बस्छु।
बस्नु टक्कै बस्नु पाउँछ।
लौ लौ गर गर काम गर्ने भए हातधुरी भएर बोल्न पनि हो के गर्ने।
हजुर।
त्यो अघि राजेश भेनालाई फोन गरेर बुझ्नु होला त कि कहिले राखिदिने भनेर भनेको। अब के अरे 14 गते शिवरात्रि बन्द, 15 गते खुल्छ कि नै फेरि?
जति बेला हुन्छ त्यति बेला राखिदिनु।
होइन, राख्ने त राख्ने हो, त्यो त समय हुन्छ होला नि त। उता सुजातालाई सोधेर, ए सुजातालाई नै त्यो म्यामलाई सोध्न पठाएको छु कि अहिले भेनालाई 10 बजेपछि के कस्तो छ कन्डिसन बुझ्नु। अब मार्चभित्र राखिदिने हो नि, अब त्यही 1-2 तिर राखिदिउँला भनेर भनेको के अरे भेनाजुलाई, त्यो बुझ्नु र खबर गर्नु सुजातासँग नि भनेर भनेको थिएँ के अरे भेनाजुलाई।
हेर्नु न, यहाँ यस्तो लठ बजार छोडेर जरक्क उठेर हिँड्ने भाइ।
कहिले कहिले भइहाल्छ हिँड्न, कहिले कहिले हिँड्न पनि पर्छ कि।
कहिले कहिले यस्तै हो, गाली गरिदिनु ठुली आमा, जहिले पनि यस्तै हो।
गाली त गरेका छौँ के अरे।
बाँधेर चार खुट्टा ए हात खुट्टा बाँधेर यहीँ राखिदिएँ भयो त्यसो भने मुढो पल्टाए जस्तो बनाउने।
राखिदिए नि हुन्छ, सानबा सानी आमाहरू मिलेर राखिदिए नि हुन्छ।
ए
बाबुआमाले बनाएपछि बल्ल
हुन्छ, म त्यसो भने यतै बस्छु, काम गर्छु।
उहाँ काम नभए त यतै गर्ने थियो के अरे कोही।
भयो।
अनि त्यस्तो रहेछ।
छैन काम यहाँ त केही पनि उहाँको लागि।
यहाँ त जे पनि गर्छन्,
अब
पाइन्छ काम त यहाँ त।
इँटा बोक्ने काम पाइन्छ क्या भाइहरूसँग, घर बनाउने हिँड्छु, फेरि अर्को घर बनाउँला नि भनेर।
बनाइन्छ।
अर्को घर यतै चरङ्गेतिर बनाउनु पर्यो।
हुन्छ, दरबार बनायो।
भाइ
ए बाबु त
खै दिदीलाई ढोक गर्ने दिदी भन न।
दिदी।
ल भाग्यमानी भए, धेरै पढे ज्ञानी भए है,
हवस् दिदी भन।
दिदी।
एकदम पढाइमा ट्यालेन्ट भए भन्न आउँछ कि दिदीलाई पनि फेरि।
भन्न
दिदीलाई त बोल्न पनि एकदम खत्रै खत्रा आउँछ कि बोल्न।
ठुलै छ।
ल हुन्छ हुन्छ ल।
होमवर्क गरे हौ।
त्यो होमवर्क गरेछु भनिसकेर कुन्नी बिहा भन्छ, के गरेको दिदी हेर्छ नि हेरेको।
अब आएर मैले आएर काठमाडौँ लैजाने, अब भेनाजु कहाँ राखिदिन्छु अब।
फेरि मात्तिँदैन के?
त्यस्तै हो।
केटाहरूको जात।
केटाहरू त्यस्तै हो।
ल ल चिया नास्ता भयो होला के अरे।
भयो।
खै त खै सानो मिस खै देऊ त देऊ त सानो मिसलाई।
देख्नु। ओ दिदी, दिदी।
अरू चाहिँ दिदी होमवर्क गर्न थिएन, आज पनि होमवर्क गर्न छ।
हो र? ए तिमीले गरेर भ्याउ कि नै त?
मैले हिजो होमवर्क भयो, हिजो होमवर्क भयो।
खै त मम्मी, खै त मम्मी नबोल्ने अरे, को हो त त्यो? बोल्न मन छैन?
के भयो, किन बोल्ने हो?
ल आशीर्वाद छ बाबु। सन्चै छौ?
सन्चै
सन्चै छु बाबु म त। तिमीहरू सन्चै छौ? सन्चै छौँ यहाँ त।
हजुर।
साइडको त सन्चै छौँ यहाँ त। तिमीहरू सन्चै छौ?
हजुर।
के अरे आऊ त?
यता हो कि ठुली आमा?
ए टाढै पर्छ यिनीहरूको स्कुल कि नजिक पर्छ?
नजिकै छ स्कुल त, दुई महिनाको नजिक छ।
नजिकै छ।
त्यही त। बालखान ठुलै भएर रहेछ, 8 वर्षको भयो नि।
बोल्छ छट्टु छ।
अहिलेको छोराछोरी के नहुनु हो।
के भयो अरे भन क? किन नदेखाएको? अनुहार देखाउनु मन लागेन र?
त्यही त नौलो बुढासित देखाउनु भयो र नयाँ नौलो बुढो,
के भयो अरे?
नयाँ बुढासित नौलो बुढासित कहाँ देखाउनु भयो र अनि?
नौलो प्याउलो भएछ त। त्यही त नि,
दिन चारमा नौलो भयो क्या।
त्यही त नि।
चिया पानी खायौ?
भर्खर पूजा गरेर।
थाहा छैन ठुली आमा, पानी सानी त खायो, अब चिया खानु पर्ला नि।
ए ल ल।
हजुरहरूले खानुभयो?
अँ खायौँ हामीले,
ए हजुर।
खायौँ
कहाँ अहिले साइन्समा कहाँ हुनुहुन्छ कि कहाँ घरै हुनुहुन्छ?
होइन, यहाँ माथि
फुलमाया दिदी कहाँ हो? माथि
ठुली छोरी कहाँ आएको क्या सानो।
यहाँ दिदीसँग हिजो साँझ आएको, अब जाने हो तल झर्ने हो। कान्छीसम्म कहाँ जाने अब?
तिमी ईश्वरको बिहामा देख्यौ होला नि फुलमाया दिदीलाई देखिनौ र?
बिर्सिछौ कि नि यत्र वर्ष
देखेको।
लौ बोल बोल्ने ठुली आमासँग बोल्यौ कि दिदीसँग बोल।
बिहान।
लौ नि दिदी म पिन्छु लौ।
अँ बोल बोल। यो त हुसुर पनि जान्ती धेरै गरेछ।
दिदी त गइराख्नुहुन्छ नि।
गए पनि म बिहा यहाँ बिहा भएपछि झन् मैले त त्यही ईश्वरको
देख्नुभयो होला कि ईश्वरको बिहामा?
बिहामा देखेको। ईश्वरको बुढीले भित्र आउँदाखेरि गोदाबाट मोबाइलै हराएर त्यो पिर परेको।
अँ कसले लैदियो, आफूले भोलिपल्ट भेटियो भने त त्यो भाँचेर फालिदिएछ नि त।
बोल्नुभयो दिदी बोल्नु।
ल
हेलो,
दिदी ढोक छ।
भाग्यमानी भए सन्चै छ हौ?
हजुर, सन्चै आरामै हुनुहुन्छ।
हजुर, स्याहारमा छु। के अरे छौ त?
हजुर, अनि भिनाजु भान्जा?
भान्जाहरू काममा गए भर्खर।
हजुर,
भिनाजुले त्यहाँ पानी फाल्न लाउनुपर्छ।
त्यहाँबाट भेटै नभए पनि त।
अरू ठिकै हुनुहुन्छ। त्यसो भए घाम लागेको रहेछ नि।
सबै ठिकै छ।
हजुर,
त्यता कस्तो छ?
यता पनि ठिकै छ दिदी, घाम लागेको छ के घाम चिसै छ।
त्यता कतिको गर्मी हुन्छ?
ए गर्मी त दिदी
गर्मी गर्मी भएपछि त गर्मी चाहिँ हुन्छ दिदी, जाडो भएपछि जाडै हुन्छ। ठिकै छ, बिहान साँझ त चिसो खै, दिउँसोमा पनि हल्का चिसो छ।
अझै त बिहान बेलुका त
अहिलेसम्म त ठिकै छ।
हजुर,
केटाकेटी कता कता छन् त?
यतै छन् दिदी। अब एकछिनमा स्कुल जाने टाइम हुन्छ।
बोलेको थियो कि
अनि
केही पालिछौ कि पाले छैनौ त?
अरू ठिकै,
केही छैन दिदी।
दोकान छ
केही पनि छैन। दुईटा कुखुरा थिए, त्यही पनि भ्याइए छैन। अहिले त खोर खाली छ दिदी, केही छैन,
ए
सिउनीको हातहरू हुन्छ तिमीलाई।
दोकान भएपछि त त्यही हो, केही गर्न भ्याइन्न के।
केही गर्न पाइन्न। यहीँ यसो खनी खोर्सानीलाई पनि भ्याइँदैन कहिले काहीँ त।
भ्याइन्न भ्याइन्न।
ए सिउनी मान्छेलाई त खानाको अनुसार पनि हुन्न।
पकाउनै होला अन्त।
बनाउँछ नानीले बनाउँछ र अनि।
त तिमीले के गर्नु लाग्यौ त तिमीले?
बस्नु छ।
ती त्यहाँ आएर दिदीले के गर्नु लाउनु भएको छ? ती तरकारी काट्दै हुनुहुन्छ। ए
हजुर
आमाले के गर्दै हुनुहुन्छ ती देख्यौ?
आमाले त भित्र
देख्यौ?
को र?
कान्छु ए खै हजुरआमालाई ढोक गरे भनेको बोल छिटो।
ए बोल है।
आमा
ल आशीर्वाद छ बाबु, नास्ता खाऊ।
अरू के गर्दै हुनुहुन्छ?
सन्चै छु बाबु, म सन्चै छु। के अरे खाऊ त अहिले?
अरू के गर्दै हुनुहुन्छ?
कसलाई दिनु न भने
के भन्यौ रे?
अरू के गर्दै हुनुहुन्छ? आमालाई भनेको।
के आमा बोलिनौ र? पहाड घर आमा
चिने हौ?
यहीँ आयो।
हजुर
चिने हौ मलाई? देखेको बाबु।
खै त मम्मी, खै त मम्मी, दिदी खै त,
हजुर मम्मी दिदी गर्नु।
खै त मम्मी,
हजुर मम्मी दिदी
मम्मी खै त? डेडीले फोन गर्नुभएछ भन त।
ड्याडीलाई फोन गर्नु।
ठुलै घर रहेछ।
7 वर्ष भयो।
म यत्तिकै मास्किरहेको थिएँ मामा घरतिर।
हो र, किन सुन्नुहुन्न मम्मीले? माथि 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 पूजा गर्नु लाग्नु त्यही भयो।
नेताले
खै मम्मी खै त्यत्तिकै।
सुनाएर बसेछ कि मुढाले भन्थ्यो।
काम।
ल खै हाम्रो 2013 फागुन 13 2081 सालको शुभकामना दिँदै हाम्रो फुलमाया दिदीको घरबाट चाहिँ लिएको। कति राम्रो रहेछ, कति राम्रो यो ठाउँ चाहिँ, पहाड नजिक घर गाउँ जस्तो चाहिँ याद आयो। हेर्नुहोस् कति राम्रो छ यो दृश्य ठाउँहरू। आखिरी एकदम खुसी लाग्यो, खुसी लाग्यो। सबै कुराले मुक्त भयो। यो हाम्रो फुलमाया दिदीको घर हो, हाम्रो ठुले आमाको घर हो। यो सर्लक्क कति राम्रो मिलेको बाटोदेखि सबै फलफुलहरू छ यहाँ।